नमस्कार सबैजनालाई हार्दिक स्वागत छ। सदाको हप्ता चाहिँ यसपालि पनि मैले नेप्सेको टेक्निकल एनालाइसिससँगै तपाईँहरूले नै कमेन्ट गरेर पठाउनुभएका केही स्टकहरू लिएर आएको छु, जसमध्ये एनआरआइसी छ, अनि साहस छ, राधी छ, एसजिएससी छ, ओएमपिएल, पिपिसिएल, एसएलबिएसएल, अपी, आरएसजिसिएल, एनएफएस, न्यादी, आइसिएफसीको चाहिँ हामी टेक्निकल एनालाइसिस गर्नेछौँ भने र अर्को चाहिँ एउटा स्टक छ ओएमपिएलको पनि हामी टेक्निकल एनालाइसिसबाट हेर्नेछौँ। आजको भिडियोमा मैले तपाईँहरूलाई थाहा छ होला, सबैले किन्नुहुन्छ होइन, किन्न तर बेच्ने कतिखेर भन्ने कुरा चाहिँ तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भने केही त्यस्ता टेक्निकहरू छन्, ती टेक्निकको बारेमा पनि आजको यस भिडियोमा मैले तपाईँलाई जानकारी दिन्छु। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला है त। सबैभन्दा पहिला हामी नेप्सेमा आउनुहुन्छ भने नेप्सेमा के देख्न सकिन्छ भनेदेखि एउटा एसएमसीबाट हेर्नुहुन्छ भनेदेखि हामी चाहिँ यो चाहिँ अर्डर ब्लकको एरिया छ, यो चाहिँ हाम्रो चाहिँ स्ट्रङ डिमान्ड जोन पनि हो, त्यसको आसपासमा चाहिँ हामी बजार छौँ। अहिले बजार 2545को एरियामा छ भनेदेखि हाम्रो चाहिँ स्ट्रङ डिमान्ड एरिया भनेको चाहिँ 2472देखि 2445 चाहिँ यो हाम्रो चाहिँ स्ट्रङ डिमान्ड जोन हो। त्यसकारण अब तपाईँ बेच्नभन्दा पनि घटेको बेलामा चाहिँ यसभन्दा बिलो लाग्छ, हामी स्टप लस गर्ने तरिकाले चाहिँ सर्ट टर्ममा पनि बाई गर्न सकिन्छ यति बेला है त। हामी बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको चाहिँ मिडिल ब्यान्डलाई चाहिँ यसले ब्रेक आउट दिएर चाहिँ माथि जान सकेको छैन र यहाँनिर हेर्नुहुन्छ भनेदेखि एउटा चाहिँ सेलिङ प्रेसरवाला क्यान्डल ह्याम्बर बनेको छ र यसमा सेलिङ प्रेसर भए तापनि हरियो भएको कारणले गर्दा यो चाहिँ एउटा रेसिस्टेन्स एरियामा बनेको छ, तब मात्र भ्यालिड हुन्छ। यदि यो क्यान्डलको चाहिँ तपाईँको चाहिँ लो भनेको चाहिँ 2529 बिलो लाग्छ भने मात्र फेरि यो तलको एरियामा चाहिँ आउन सक्छ भनेदेखि 2557भन्दा माथितिर लाग्छ भनेदेखि भन्दाखेरि बढ्न सक्ने कुराको चाहिँ सङ्केत राख्छ। तर यहाँनिर बनिसकेपछि यस्तै खालको क्यान्डल बनेको थियो, घटाएको थियो, किनकि त्यो कहाँनिर बनेको थियो भने केही दिन बढेर चाहिँ माथि बनेको थियो नि त, भनेपछि केही दिन घटेर यस्तो क्यान्डल बन्यो भनेदेखि बजार बढ्न सक्छ भनेर चाहिँ हामी चाहिँ भन्ने गर्छौँ। त्यस कारण यो क्यान्डलले चाहिँ बढ्छ भनेर चाहिँ भन्छ, हामी चाहिँ अनुमान चाहिँ गर्न सक्छौँ, तर त्यति बेला मात्र भ्यालिड हुन्छ यो, कहिले भन्दा 2557भन्दा माथि लाग्छ भने मात्र चाहिँ हामी चाहिँ बाई गर्छौँ 2640को रेसिस्टेन्स लिएर है त। यहाँ हेर्नुहुन्छ भनेदेखि बजार निरन्तर रूपमा चाहिँ घट्दो क्रममा छ र अहिले चाहिँ डाउन ट्रेन्डमा छ होइन। डाउन ट्रेन्डमा भइसकेपछि बजारमा हेर्नुहुन्छ भने तपाईँ चाहिँ एउटा लोवर लो अनि त्यसपछि लोवर हाई र फेरि चाहिँ लोवर लो लोवर हाई बनाएको छ। अब चाहिँ बजार बढ्दै जाँदाखेरि तपाईँको यो पहिलाको लोवर हाई भनेको लगभग कति 2671देखि 2647को जुन एरिया छ, बजार बढ्दै जाँदाखेरि यो एरियालाई चाहिँ तोडेर चाहिँ माथितिर लाग्छ। अब चाहिँ बजार चाहिँ अप ट्रेन्ड समात्यो भने चाहिँ हामी भन्न सक्छौँ। यति बेला हेर्नुहुन्छ भने जुन चाहिँ जेनजी आन्दोलनपछि ग्याप नै ओपनिङ छ, यसलाई चाहिँ ग्याप फिल गरेर चाहिँ जबसम्म बजार चाहिँ माथि जाँदैन तबसम्मको लागि चाहिँ बजारमा चाहिँ अलिकति साइडवेज नै जान सक्छ भन्ने चाहिँ बजार थाहा भयो होइन। तर बजार चाहिँ तलको डिमान्ड डाउन चाहिँ तल चाहिँ जान सक्छ, तत्कालको लागि देखेको छैन, तत्कालको लागि चाहिँ मैले चाहिँ देखेको छु। त्यसपछि हामी अब यो बोलिङ्गर ब्यान्डको कुरा छोडिदिइसकेपछि हामी तपाईँ त्यहाँ पिभटबाट छौँ। पिभटले के भन्छ 2582भन्दा माथि मात्र चाहिँ बाई गर भन्छ होइन। सुपर टेन 10/2ले चाहिँ हामीलाई चाहिँ 22 सिग्नल दिएको छ। यसले 2528भन्दा माथि रहँदासम्म चाहिँ हामी त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन भनेर चाहिँ भन्ने गर्छ है त। फेरि पनि भन्छु, नेप्सेमा यति बेला हेर्नुहुन्छ भनेदेखि डाउन ट्रेन्डमा छ। जबसम्म नेप्से चाहिँ तपाईँको चाहिँ ग्याप फिल गरेर माथि जाँदैन, लगभग तपाईँको कति 2680भन्दा माथि नजाँदासम्म चाहिँ बजार चाहिँ तत्कालको लागि साइडवेज छ। माथि 3000 अथवा 3200को एरियामा चाहिँ जानुको लागि पहिला यो फिल गरेर चाहिँ माथि जानुपर्ने हुन्छ भनेर हामीले बुझ्दा भयो त। नेप्सेको जानकारीपछि म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, तपाईँले मेरो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ भनेदेखि सेयर गर्नुहोला, युट्युबबाट हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्दै लाइक गर्न पनि नबिर्सनु होला भन्दै सुरु गरौँ आजका स्टक एनालाइसिसहरू। म तपाईँलाई के भन्छु भने तपाईँ पनि यस्तै स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ भने युट्युबको कमेन्टमा लेख्नुहोला र फेसबुकबाट हेर्नुहुन्छ भने फेसबुकको कमेन्टमा लेखेर चाहिँ फेसबुकमा हालेको भिडियोलाई चाहिँ सेयर गर्नुभयो भने पक्कै पनि तपाईँको स्टकले चाहिँ पालो पाउँछ है त। सबैभन्दा पहिला हामी एनआरआइसीमा लागौँ। एनआरआइसीमा के देख्न सकिन्छ भने एनआरआइसी भनेको चाहिँ खेलाडी लागेको स्टक हो होइन। यसमा चाहिँ तपाईँको चाहिँ स्ट्रङ डिमान्ड जोनको आसपासमा आएर चाहिँ बजार चाहिँ फर्किएको छ र यसमा पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि लोवर हाईदेखि लोवर लोको चाहिँ सिरिज बनाइरहेको छ है त। यसले तपाईँको डाउन यो लोवर लो बनाइसकेपछि अर्को चाहिँ लोवर हाई बनाएको छ। अब तपाईँले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यहाँनिर आइसकेपछि एउटा के बनेको छ भन्दा चाहिँ बाइङ प्रेसरवाला क्यान्डल बनेको छ। अब तपाईँले के गर्नु पर्यो भने यसमा अब बढ्दै जाँदाखेरि तपाईँको चाहिँ यो लोवर हाई भनेको लगभग 1425 भन्दा माथितिर जान सक्दैन भनेदेखि हामी यो एरियामा चाहिँ बेचेर के गर्छौँ, तलको एरियातिर फेरि बाई गर्नुको लागि हेर्न सकिन्छ। अब तपाईँ चाहिँ कति बेला किन्ने कति बेला बेच्ने भन्नेमा हुनुहुन्छ भने जति बेला मैले यो यहाँनिर चाहिँ एउटा रेसिस्टेन्ट तानेको छु होइन, त्यो रेसिस्टेन्ट ब्रेकआउट गर्दाखेरि हामी चाहिँ यहाँनिर चाहिँ बाई गर्न सकिन्थ्यो तपाईँको एउटा कुरा होइन। र धेरैजनाले भन्नु होला तल नै बाई गरेको भएदेखि त हामी एकदम प्रफिटमा हुन्थ्यौँ नि, तर चाहिँ के हुन्छ भनेदेखि यहाँनिर हेर्नुभयो भने यसले तलको चाहिँ रेन्जलाई चाहिँ सपोर्ट बनाउने, माथि चाहिँ रेसिस्टेन्ट बनाएर धेरैचोटि घट्दो क्रममा थियो होइन। र यहाँनिर हेर्नुहुन्छ भने चाहिँ लोवर लो बनाइसकेपछि एउटा चाहिँ हायर लो बनायो, फेरि चाहिँ लोवर लो बनायो भने बजार भनेको चाहिँ साइडवेजमा थियो। साइडवेज मार्केटमा चाहिँ त्यति साह्रो पैसा बन्दैन। जति बेला बजारले साइडवेज मार्केटलाई चाहिँ ब्रेकआउट दिएर चाहिँ माथि लाग्छ, हाम्रो इन्ट्री पोइन्ट भनेको चाहिँ यो यहाँनिर हुन्छ। तपाईँ हेर्नुहुन्छ भने यो जुन बुलिस माराबोजी क्यान्डल चाहिँ यसलाई सिधै ब्रेकआउट दियो, त्यसपछि चाहिँ भोलिपल्ट यसलाई चाहिँ रिटेस्ट गर्छ, बढ्दो क्रममा छ त्यो बजार होइन यहाँनिर। अब तपाईँले कहाँनिर बेच्ने भन्ने कुराको तपाईँलाई चाहिँ जानकारी थिएन भने जुन तपाईँले एउटा वान क्यान्डल सेल भन्ने चाहिँ तपाईँले सुन्नुभएको थियो होला, जुन अगाडिको हरियो क्यान्डललाई पछाडि बनेको रातो क्यान्डलले अगाडिको हरियो क्यान्डलको क्लोजलाई चाहिँ तल चाहिँ भोलिपल्टको रातो क्यान्डलले चाहिँ क्लोज गर्छ भनेदेखि हाम्रो बेस्ट एक्जिट पोइन्ट भनेको चाहिँ यहाँनिर हुन्छ, तपाईँको वान क्यान्डल सेल भनेको त्यो हो। यदि तपाईँलाई चाहिँ अब वान क्यान्डल सेल आएन, अब तपाईँले त्यहाँ बेच्नु भएन भने यदि तपाईँ फिबोनाचीबाट हेर्नुहुन्छ भने बजार त यो एरियाबाट बढेको हो नि त, यहाँबाट होइन, यहाँबाट बढेको बजारले तपाईँको चाहिँ यहाँनिर गएर चाहिँ टप लगाइसकेपछि कहाँनिर बेच्ने भन्नुहुन्छ भने हेर्नु त तपाईँले कहाँनिर किन्नुभयो, 1227मा किन्नुभयो, फिबोनाचीलाई मात्र तपाईँले आधार बनाउनु भएको थियो भने 1692मा तपाईँ चाहिँ निस्किनुहुन्थ्यो। तर धेरै जसोले के गर्नुहुन्छ भने 1836मा पुगेको बजार 1692मा किन बेच्ने भन्नुहुन्छ, तर तपाईँले किनेको यो एरिया चाहिँ बिर्सिनुहुन्छ। तपाईँले यहाँनिर किन्नुभएको थियो 1227मा भने पनि तपाईँलाई प्रफिट छ। यो हायर लोमा किन्नुभएको थियो भने पनि त तपाईँ चाहिँ के गर्नुहुन्थ्यो भन्दा यहाँ त प्रफिट छ नि त, निस्कने पोइन्ट भनेको चाहिँ यो हो है त। किनकि तपाईँले चाहिँ सही समयमा निस्कने प्रयास गर्नु भएन भने तपाईँको नाफा भनेको चाहिँ कागजमा आएर चाहिँ कागजमै हराउनुपर्छ। एउटा मेथड चाहिँ यो भयो, दुईवटा मेथड तपाईँको चाहिँ के भयो, एउटा मेथड वान क्यान्डल सेल, दुईवटा मेथड चाहिँ हाम्रो चाहिँ फिबोनाची भयो होइन। अब तेस्रो तपाईँले चाहिँ के गर्न सकिन्छ भनेदेखि जुन तपाईँको चाहिँ डावर थ्योरीबाट हेर्नुहुन्छ भनेदेखि यो हायर हाई हायर लो बनायो, हायर हाई बनायो, त्यसपछि चाहिँ बजार बढ्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ अर्को हायर हाई बनाउन सकेन, लोवर हाई बनायो भनेदेखि तपाईँहरू त यहाँनिर चाहिँ यसरी चाहिँ तानेर चाहिँ यिनीहरूले माथि लग्यो, चाहिँ खेलाडी लागेको स्टक माथि पुऱ्यायो। त्यसपछि तपाईँको चाहिँ के भयो भन्दा माथि टिक्न सकेन नि त, भनेपछि पहिलाको यो हायर हाई छ नि यसलाई चाहिँ ब्रेक डाउन दियो, त्यो क्यान्डल बन्यो। तपाईँ चाहिँ यहाँ पनि चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, निस्कन सक्नुहुन्छ, किनकि चाहिँ लोवर हाई बनाउनु लागि चाहिँ सक्नुहुन्छ। र अहिले हेर्नुहुन्छ भने यसले चाहिँ स्ट्रङ डिमान्ड जोनको आसपास जुन चाहिँ यो भनेको एसएमसी चाहिँ इन्ट्री गर्ने एरिया पनि हो, बाट चाहिँ बजार बढ्दो क्रममा छ। अब चाहिँ यो लोवर लो बनाएको छ होइन, र बढ्दै जाँदाखेरि चाहिँ लोवर हाई बनाएको छ। अब तपाईँ एनआरएसमा के गर्न सक्नुहुन्छ भने अब चाहिँ यहाँ बजार बढ्दै जाँदाखेरि यो पहिलाको लोवर हाईलाई भनेको तपाईँको चाहिँ 1421 भन्दा माथि लाग्न सक्दैन भनेदेखि हाम्रो बेस्ट एक्जिट पोइन्ट चाहिँ यहाँनिर हुनसक्छ। तपाईँ चाहे यो एरियामा किन्नुभएको होस् अथवा चाहिँ यो एरियामा किन्नुभएको होस्, तर तपाईँको चाहिँ जति बेलासम्म बजार चाहिँ यसलाई चाहिँ ब्रेकडाउन दिएर चाहिँ माथि जान्छ भनेदेखि हामी चाहिँ नयाँ एन्ट्री पनि गर्न सकियो। यदि होइन यो एरियामा किन्नुभएको छ भनेदेखि यहाँभन्दा तलबाट चाहिँ यस्तै तलतिर आउँछ भने यो एरियामा चाहिँ बेस्ट एक्जिट पोइन्ट हुन्छ। तपाईँले कुरा बुझ्नुभयो होला है त। एनआरआइसीपछि अब लागौँ हामी साहसतिर। साहसमा पनि के देख्न सकिन्छ भने साहस चाहिँ एउटा तपाईँको चाहिँ के छ भन्दाखेरि अब रेसिस्टेन्स जोनको आसपासमा पनि छ होइन। हामी चाहिँ माथि चाहिँ हाम्रो चाहिँ बेच्ने एरिया 706देखि 700को जुन चाहिँ यो एरिया छ होइन, 694देखि 707को एरियामा चाहिँ हाम्रो चाहिँ रेसिस्टेन्सको एरिया भयो यो। र अहिले हामी हेर्नु छ भनेदेखि हाम्रो सपोर्ट जोन कहाँनिर छ भन्दाखेरि यो तपाईँको चाहिँ यो ट्रेन लाइन चाहिँ हाम्रो चाहिँ सपोर्ट जोन हो। अहिले बजार हेर्नु छ भने बिचमा छ। अब तपाईँले बुझ्दै जाँदा के हो, अब तपाईँले यहाँ चाहिँ बुझ्नुपर्ने खास कुरा के हो भनेदेखि अब बजार यस्तै चाहिँ higher higher high higher low बनाउँदै गएको थियो नि। अब बजार बढ्दाखेरि यो एरियाभन्दा चाहिँ माथि जान सक्नु पऱ्यो क्या, माथितिर जान सक्दैन। यो एरियामा चाहिँ हामी चाहिँ एक्जिट र फेरि यो चाहिँ तपाईँको ट्रेन्ड लाइनमा सपोर्ट लिएर चाहिँ माथितिर बढ्न सक्ने सङ्केत राख्छ भनेदेखि यो एरियामा चाहिँ हामी बाई गर्न सक्छौँ। यति बेला छ भनेदेखि तपाईँ होल्ड गर्नुहोस्। यो ट्रेन्ड लाइन ब्रेकडाउन हुन्छ सेल माथितिर चाहिँ जान्छ र तपाईँको चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट दिने सम्भावना अधिक रहन्छ भनेदेखि होल्ड गर्नु, त्यसपछि चाहिँ माथितिर चाहिँ अप ट्रेन्डमा जान सक्छ। तपाईँले कुरा बुझ्नुभयो होला। यहाँबाट चाहिँ घट्न थाल्छ भनेदेखि हामी सेल प्रफिट बुक होइन, हाम्रो स्टप लस के हुन्छ भन्दा फेरि बढ्दैछ भनेदेखि योभन्दा माथि हामी बाई गर्न सक्यो। होइन भने पनि तपाईँले चाहिँ यो एरियामा यहाँनिर किन्नुभएको थियो भनेदेखि त एउटा स्टकमा चाहिँ तपाईँले प्रफिट बुक गरिसकेपछि फेरि सपोर्टमा भएका अन्य स्टकमा पनि त हामी जान सकिन्छ नि त। यही स्टकबाट मात्र एउटा मात्र स्टक त छैन कम्पनी, तपाईँ चाहिँ नेप्सेमा हेर्नु छैन, विविध छन् होइन, ती अरू अरू कम्पनी हेर्नुपर्ने हुन्छ। एउटै कम्पनीमा चाहिँ हामी लोभ गरेर बस्यो भनेदेखि त्यति साह्रो पैसा चाहिँ बन्दैन है त। त्यसपछि अब लागौँ हामी राधीतिर। राधीमा हेर्नुहुन्छ भने यसले एउटा के गरेको छ भन्दाखेरि चाहिँ स्ट्रङ डिमान्ड जोनको आसपासबाट चाहिँ बजार तल खसेको छ। अब यसमा तपाईँले धेरै कुराहरू हेर्न सकिन्छ भनेको थिएँ मैले अगाडि। मैले तपाईँलाई चाहिँ एउटा one candle sell, one candle buy भयो होइन, त्यसपछि फिबोनाची देखाएँ, त्यसपछि डाउ थ्योरीबाट देखाएँ भनेदेखि अब तपाईँ आरएसआईबाट हेर्नुहुन्छ भनेदेखि एउटा आरएसआईमा चाहिँ डाइभर्जन पनि, आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआईमा डाइभर्जन देखियो भने पनि हामी त्यस्तो बेलामा पनि एक्जिट हुन चाहिँ सकिन्छ है त। तपाईँलाई मैले चाहिँ यहाँनिर देखाउन खोजेको के हो भन्दाखेरि जस्तै यहाँनिर हेर्नुहुन्छ भने यो बजार चाहिँ बढ्दै जाँदाखेरि यो हाईभन्दा यो हाई त बजारले बनायो नि त, माथि प्राइसले बनाउँदै गर्दाखेरि आरएसआई भन्ने के बनायो भन्दा चाहिँ यो हाईभन्दा चाहिँ यो अर्को चाहिँ लो बनाइदियो। हेर्नु त यहाँ त के भयो भन्दा चाहिँ ठ्याक्क विपरीत भयो क्या। यस्तो भनेको के हो भन्दाखेरि तपाईँले सामान्य भाषामा बुझ्नुहुन्छ भने यदि हामी गाउँघरतिर खेतीपाती गर्छौँ अथवा गाईबस्तु पाल्छौँ भनेदेखि त्यहाँ कस्तो हुन्छ भने हामीले कुनै पनि पशुलाई दाम्लाले डोराएर होइन हामी चाहिँ कुनै पनि स्थानमा लैजानको लागि लिएर हिँडिन्छ नि, त्यति बेला के हुन्छ भनेदेखि हामी यो माथिको प्राइस भनेको के हो भन्दा चाहिँ दाम्लो सम्झिन्छ एकछिनलाई, र तलको भनेको के हो भन्दा चाहिँ हाम्रो चाहिँ गाईबस्तु होइन। हामीले के गर्यौँ, माथितिरको जुन चाहिँ यो ट्रेन लाइन छ यो भनेको हाम्रो दाम्लो भयो, दाम्लो भनेको चाहिँ हामीले डोराएतिर चाहिँ पशु पनि उतातिर गयो भनेदेखि गन्तव्यमा पुग्ने भयो होइन। हामीले डोराएतिर चाहिँ गाईबस्तु पुगेन भन्दा के हुने भयो, हामीभन्दा त बलियो हुन्छ नि त होइन। त्यसले चाहिँ हाम्रो हातबाट चाहिँ दाम्लो फुस्काएर कहाँनिर जाने भयो भन्दा चाहिँ फेरि उसले चाहेको दिशातिर जान सक्ने भयो। त्यस्तै जस्तो यदि प्राइसले हायर हाई बनाउँदा आरएसआईले पनि हायर हाई बनाएको थियो भनेदेखि बढ्न सक्ने कुराको चाहिँ सम्भावना अधिक हुन्थ्यो। यहाँनिर भइदियो उल्टो भनेपछि राधीमा तपाईँले चाहिँ जुन यो 867बाट चाहिँ तपाईँको चाहिँ लगभग कति भन्दाखेरि 906सम्म पुग्दै गर्दा आरएसआई कहाँनिर छ भन्दाखेरि भन्दा आरएसआई चाहिँ अर्को चाहिँ के बनाइदियो भन्दा लोवर हाई बनाइदियो भने चाहिँ आरएसआईमा चाहिँ डाइभर्जन हुन्छ। प्राइस बढ्दै जाँदा आरएसआई घट्दै जान्छ भन्दाखेरि के हुन सक्छ भन्दाखेरि तपाईँले चाहिँ घट्न सक्छ भनेर चाहिँ धेरैजनाहरू चाहिँ यो एरियामा चाहिँ निस्किनु भएको थियो, जसले आरएसआईलाई चाहिँ फलो गर्नुहुन्छ। भनेपछि तपाईँले चाहिँ यी कुराहरू पनि हेर्न सक्नुहुन्छ। त्यसपछि हेर्नु त बजार कसरी गएको छ भन्दा चाहिँ घट्दो क्रममा छ। अहिले यहाँनिर हेर्नुहुन्छ भनेदेखि बजार अहिले 740मा छ। अब तपाईँले बेच्नको लागि के गर्ने भन्दाखेरि जसले तपाईँले चाहिँ यो चाहिँ लोबाट चाहिँ बजार बढेर चाहिँ एउटा यो हाईभन्दा चाहिँ माथि एउटा हायर हाई त बनायो होइन। अब तपाईँको चाहिँ एउटा चाहिँ यहाँ चाहिँ हायर लो बनाउला, त्यसपछि बजार बढ्दै जाँदाखेरि जस्तै तपाईँको चाहिँ यहाँनिर गर्थ्यो एउटा हायर हाई बनायो, त्यसपछि बजार यहाँनिर चाहिँ घट्यो नि त। अब तपाईँको चाहिँ घट्दै आउँदाखेरि बजार चाहिँ यो लोसम्म त नआउला जहाँसम्म होइन, अथवा यहाँ माथिबाट चाहिँ तपाईँको चाहिँ बजार बढ्दै जाँदाखेरि अथवा तपाईँको चाहिँ यो यहाँनिर आउला अथवा यहाँबाट चाहिँ फर्केला, भोलि नै फर्केला अथवा जहिलेसुकै फर्केला, हामीलाई चाहिँ मतलबको विषय भएन। तर फर्किँदै गर्दाखेरि यो हाईभन्दा चाहिँ माथितिर जानु पऱ्यो। यदि माथितिर जान सक्दैन र फेरि बजार तपाईँको चाहिँ कुनै न कुनै एरियाबाट चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ खस्छ भनेदेखि के हुने भयो त भन्दाखेरि चाहिँ यहाँनिर जाला होइन, यहाँबाट चाहिँ खस्छ भनेदेखि के हुने भयो, हामी चाहिँ बेचेर चाहिँ बेस्ट हुन्छ। तपाईँले कुरा बुझ्नुभयो होला है त। अहिले छ भने होल्ड गर्नुहोस्। अब बढ्दै जाँदाखेरि योभन्दा माथि जान सक्दैन, सेल यहाँभन्दा माथि जान सक्छ, फेरि केही किताहरू चाहिँ बाई गर्नुको लागि हेर्न सक्छौँ, किनकि बजारले चाहिँ आफ्नो स्ट्रक्चर चेन्ज गर्यो भने चाहिँ ट्रेन्ड के हुन्छ, अप ट्रेन्डमा हुन्छ। यति बेला हेर्नुहुन्छ भनेदेखि बजार चाहिँ डाउन ट्रेन्डमै छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने भयो है त। राधीपछि हामी अर्को स्टकमा जाउँ, एसजिएससी भन्ने छ, श्वेत गङ्गा हाइड्रो पावर। तपाईँको चाहिँ यसमा के देख्न सकिन्छ भने माथिबाट आएको चाहिँ ट्रेन्ड लाइन छ, यसलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ बढ्दो क्रममा छ। अब तपाईँले यसमा हेर्नुहुन्छ भने एउटा चाहिँ लोवर लो बनाइसकेपछि एउटा चाहिँ हायर लो बनाएको छ र बजार चाहिँ यो उसमा चाहिँ तपाईँले चाहिँ पहिलाको जुन लोवर हाई थियो यसलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ माथितिर जान सक्ने कुराको चाहिँ यसले चाहिँ सङ्केत गरेको छ। भोल्युम पनि बढ्दो क्रममा छ।
यस्तोमा हामी के गर्न सकिन्छ भने अहिले चाहिँ छ भने वेट, तपाईँले चाहिँ भोलिको दिनमा चाहिँ 366 भन्दा माथितिर लाग्छ, तपाईँको चाहिँ यो भोल्युमभन्दा पनि माथितिरको भोल्युम आउँछ भनेदेखि यसमा चाहिँ बाई गर्न सकिन्छ। यति बेला स्वेट गङ्गा हाइड्रो पावर चाहिँ बाई गर्ने जोनमा छ। तपाईँको स्टप लस गर्ने एरिया भनेको चाहिँ तपाईँ 312 स्टप लस हुन्छ भनेदेखि अब बढ्दै जाँदाखेरि तपाईँको चाहिँ अब 497सम्मको चाहिँ यसमा चाहिँ के लिएर भन्दा चाहिँ टार्गेट लिएर चाहिँ हामी चाहिँ यसमा चाहिँ बाई गर्न सकिन्छ। यो चाहिँ एकदम बेस्ट देखिएको छ। यति बेला हेर्नुहुन्छ भने यो चाहिँ बाई जोनमा छ, तपाईँसँग छ भने होल्ड गर्नुहोस् र नयाँ बाई गर्नको लागि 366 बिलभन्दा माथि भोलिको दिन बस्छ भनेदेखि हामी यसमा पनि केही बाई गर्न सक्छौँ। हाम्रो स्टप लस चाहिँ यही माराबुजी क्यान्डलको चाहिँ लो प्राइस हुने गर्छ। क्यान्डलबाट हेर्नुहुन्छ भने 332 बिलो हाम्रो स्टप लस, यसभन्दा माथि जान्छ भने सम्मको टार्गेट 92 400देखि 450को आसपास, धेरै बढ्यो भने जान सक्छ। एकैचोटि यहाँ पुग्ने होइन, तर यो एरियालाई चाहिँ टच गर्न सक्छ। यो एरियामा चाहिँ हामी चाहिँ बाई गर्ने एरिया हो भने चाहिँ हामी चाहिँ श्वेत गङ्गा हाइड्रो पावरमा चाहिँ श्वेत गङ्गा हाइड्रो पावरमा चाहिँ बाई सिग्नल आएको छ भनेर चाहिँ बुझ्दा हुन्छ। यसमा अन्य इन्डिकेटरबाट हेर्ने भनेदेखि आरएसआई लेभलमा छ होइन। त्यसमा हामी म्याग्दीबाट हेरौँ, एमएसिडीले के भन्छ भन्दा एमएसिडीमा पनि बाई सिग्नल आएको छ र चाहिँ हिस्टोग्राम चाहिँ हाम्रो कहाँ छ भन्दा चाहिँ पोजिटिभ एरियामा चाहिँ बढ्दो क्रममा छ र जिरो लाइनभन्दा यसका लाइनहरू चाहिँ माथि आयो भनेदेखि अझ यसमा चाहिँ स्ट्रङ बाई चाहिँ आउँछ है त। यसरी हेर्दा चाहिँ एउटा बोलिङ्गर ब्यान्डको चाहिँ अप्पर ब्यान्डलाई चाहिँ यसले चाहिँ के गरेको छ भन्दा चाहिँ ब्रेकआउट गरेको छ, यसबाट चाहिँ हामी चाहिँ पोजिटिभ रहन सक्यौँ। यसरी चाहिँ हाम्रो के बुझ्न सकिन्छ भने हाम्रो चाहिँ चार्ट राम्रो बनिसकेपछि मात्र अन्य इन्डिकेटरहरू चाहिँ राम्रो बन्छ भनेपछि अहिले यसमा हेर्नुहुन्छ भनेदेखि के छ भन्दा स्वेट गङ्गा हाइड्रो पावर चाहिँ बाई गर्नुभएको छ भने होल्ड, माथितिरको चाहिँ हाम्रो के हुने भयो 388देखि 400को चाहिँ हाम्रो चाहिँ एउटा पहिलो टार्गेट, त्यसपछि चाहिँ हाम्रो चाहिँ 450देखि यो माथिको चाहिँ 500सम्मको चाहिँ टार्गेट राख्न सकिन्छ। यसमा चाहिँ तपाईँको चाहिँ राम्रो देखिएको छ यति बेला है त। त्यसपछि हामी अर्को कम्पनीमा लागौँ OMPL भन्नेमा होइन। यो पनि हाम्रो के हो भन्दाखेरि चाहिँ एउटा भर्खर भर्खर चाहिँ आइपिओ लिस्टेड भएको हो। यसमा तपाईँले चाहिँ अब धेरैजनाले सोध्नुहुन्छ नि त आइपिओ कतिखेर बेच्ने भनेर, तपाईँलाई चाहिँ यहाँनिर है त आइपिओ कतिखेर बेच्ने भन्नुहुन्छ भने जुन क्यान्डलमा चाहिँ भोल्युम धेरै आउँछ भनेपछि आजको जुन हिजोको क्यान्डलमा के आइदियो भन्दा चाहिँ भोल्युम धेरै आयो। भोल्युम धेरै आइसकेपछि तपाईँको के भइदियो भन्दाखेरि चाहिँ अर्को दिन चाहिँ रेड क्यान्डलले चाहिँ पहिलाको जुन चाहिँ यो 1756 भन्दा बिलो लाग्छ भनेदेखि हामी के गर्न सकिन्थ्यो भन्दाखेरि ओमेगा सिरी पञ्चकन्या लिमिटेड भन्ने चाहिँ ओमेगा सिरी ओएमपिएलमा चाहिँ बेचेर बाहिर दिन सकिन्थ्यो। अर्को कुरा तपाईँ चाहिँ यो चाहिँ डेली चार्ट भयो, यसलाई तपाईँले चाहिँ आवरली चार्टमा पनि लगेर हेर्न सक्नुहुन्छ। जस्तै तपाईँको चाहिँ आवरली चार्टमा यसलाई हेर्दाखेरि के देख्न सकिन्छ भन्दाखेरि यहाँनिर तपाईँको चाहिँ जुन यो क्यान्डल बन्यो नि तपाईँको चाहिँ यो क्यान्डलको चाहिँ यो लङ लेग डोजी क्यान्डल बनिसकेपछि यसको लो जति बेला ब्रेकडाउन गर्यो 1921मा चाहिँ हामी चाहिँ निस्कन सकिन्छ। आवरली चार्टमा तपाईँ चाहिँ हेर्नुहुन्छ है त। यसरी तपाईँले के बुझ्नु पऱ्यो भने जुन क्यान्डलमा चाहिँ भोल्युम धेरै आउँछ र भोलिपल्ट चाहिँ त्यही किसिमको भोल्युम आउँदैन, चाहिँ बजार बढ्न मान्दैन भनेदेखि आइपिओलाई चाहिँ त्यति नै चाहिँ बेचेर चाहिँ निस्कन पनि बेस्ट हुन्छ। यति बेला हेर्नुहुन्छ भने त्यो चाहिँ डिमान्ड जोनको आसपास छ भने होल्ड गर्ने, नयाँ बाई गर्न पनि यो एरियामा चाहिँ हामी चाहिँ बाई गर्न सकिन्छ। अबको लागि हाम्रो नयाँ सुरुको टार्गेट 1290, त्यसपछि चाहिँ माथिको चाहिँ टार्गेट लिएर चाहिँ बढ्न सक्छ अथवा हेर्न सकिन्छ। अहिलेको लागि चाहिँ हामी डिमान्ड जोनमा भएको कारणले गर्दा चाहिँ नयाँ बाई गर्नु पनि यो एरियामा चाहिँ सकिन्छ है त। पिपिसिएलमा पनि कुरा त्यही नै हो। तपाईँको चाहिँ यसको पनि चार्ट के छ भन्दा माथिबाट आएको ट्रेन्ड लाइनलाई जसले चाहिँ ब्रेकडाउन दिएर चाहिँ रिटेस्ट गरेको छ। अब बढ्दैन भन्दाखेरि यो पनि के गर्नु पऱ्यो भन्दा चाहिँ 335 भन्दा माथितिर लाग्नु पऱ्यो, त्यसपछि माथितिर लाग्छ बाई, त्योभन्दा माथितिर लाग्न सक्दैनदेखि हामी चाहिँ सेल गरेर फेरि यो चाहिँ ट्रेन्ड लाइनको आसपास चाहिँ नयाँ बाई गर्नको लागि हेर्न सकिन्छ। त्यति बेला यसमा छ भनेदेखि तपाईँ चाहिँ होल्ड गर्दा नै बेस्ट हुन्छ है त। स्टकहरू धेरै भएको कारणले गर्दा धेरै डिटेलमा जानु होइन। त्यसमा तपाईँको चाहिँ चार्ट राम्रो देखिएको छ। यो चाहिँ लोवर लोबाट चाहिँ हायर लो बनाइसकेपछि अब चाहिँ तपाईँको चाहिँ बढ्दैन चाहिँ अर्को हायर बनाउँछ अथवा के बनाउँछ त्यो चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ है त। जति बेलासम्म चाहिँ यसले तपाईँको चाहिँ यो 340 भन्दा माथितिर चाहिँ बन्द क्लोज हुन्छ नि तबसम्मको लागि हायर हाई बनाएको मानिँदैन। तपाईँले यति बेला छ भने 324मा छ नि होइन, अब 340तिर तपाईँ चाहिँ पहिलो टार्गेट राख्नु पऱ्यो, त्यसलाई ब्रेकआउट गरेर माथि जान्छ बाई होल्ड गर्न सक्यो, होइन भनेदेखि एक्जिट गरेर फेरि तलको एरियातिर चाहिँ हामीले बाइकको लागि हेर्न सकिन्छ त।
म फेरि पनि भन्छु, मैले भनेकै आधारमा तपाईँले कुनै पनि स्टकमा चाहिँ बाई सेल नगर्नु होला, एउटा रिफ्रेस हो। तपाईँ चाहिँ फर्दर एनालाइसिस गरेर चाहिँ आफ्नो निर्णय चाहिँ लिनु होला है त। त्यसपछि चाहिँ हामी चाहिँ लागौँ बिपिसिएल पछि एसएलबिएसएलमा है त। अब सामुदायिक लघु वित्तीय संस्था हो यो चाहिँ। तपाईँको चाहिँ के छ भन्दाखेरि एसएमसीले चाहिँ बाई गर्ने एरिया चाहिँ यो हो। यहाँ चाहिँ लिक्विडिटीले बढेको थियो, अहिले पनि त्यसैको आसपासमा आउन थालेको छ भनेदेखि सेल गर्ने एरिया हो यो। चाहिँ हामी चाहिँ बाई गर्ने एरिया हो। यो चाहिँ प्राइस चाहिँ बढेको छ। त्यसमा चाहिँ तपाईँले चाहिँ यो तलको ट्रेन्ड लाइनमा आउँदा बाई, माथिको ट्रेन्ड लाइनमा सेल गर्ने रणनीतिबाट चाहिँ अगाडि बढेको देखिन्छ। जति बेलासम्म बजार चाहिँ यो एरियाभन्दा तलतिर जाँदैन, अब हामी चाहिँ बाई गर्ने जोनमा छौँ भनेर चाहिँ बुझ्नुपर्ने भयो। छ भनेदेखि होल्ड, नभएकाले चाहिँ बाई गर्ने, माथिको एरिया लगभग 1500तिर टार्गेट राखेर चाहिँ हामी चाहिँ यसमा चाहिँ इन्ट्री गर्न सकिन्छ है त। त्यसपछि चाहिँ हामी चाहिँ अपीतिर लागौँ है त। अपीमा तपाईँको के छ भन्दाखेरि यसमा चाहिँ एउटा चाहिँ ट्र्याङ्गुलर प्याटर्न भनेको देख्न सकिन्छ। अब यसमा चाहिँ के छ भन्दा तपाईँ चाहिँ होल्डमै हुनुहुन्छ भने होल्ड गर्नुहोस्, यसले चाहिँ माथितिर ब्रेकआउट गरेर माथितिर भोल्युम सहित जान्छ बाई, तलको ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउनतिर तलतिर आउँछ, सेल गर्न सकिन्छ। तपाईँले कुरा बुझ्नुभयो होला, धेरै यहाँ चाहिँ गन्थन गर्नुपर्ने आवश्यकता चाहिँ छैन है त। आरइजिसिएलमा तपाईँ के देख्न सक्नुहुन्छ भने चाहिँ डिमान्ड जोनको आसपासमा चाहिँ हामी छौँ। यसमा पनि के छ भन्दाखेरि चाहिँ एउटा लोवरबाट चाहिँ बजार उठेको छ र तपाईँको चाहिँ यसले पनि एउटा हायर हाई बनाउन सकेको छैन। जति बेलासम्म हायर हाई बनाउँदैन तबसम्मको लागि हामी चाहिँ बढेको बेलामा चाहिँ निस्कने नै हाम्रो चाहिँ के हुन्छ भन्दा रणनीति हुन्छ। अब यो बढ्दै जाँदाखेरि तपाईँको चाहिँ 286 भन्दा माथि जान्छ बाई गर्छौँ, भएकाले होल्ड गर्छौँ। योभन्दा माथि जान सक्दैन भनेदेखि हामी चाहिँ यो एरियामा चाहिँ बेचेर फेरि यो तलको एरियातिर चाहिँ बाई गर्नको लागि हेर्न सकिन्छ। यति बेला छ भनेदेखि होल्ड गर्दा नै बेस्ट हुन्छ यसमा पनि र। त्यसपछि अब एनएफएस भनेको चाहिँ हाम्रो यो खेलाडी लागेको स्टक हो होइन, यसमा पनि हेरिदिइहालौँ। एनएफएसमा के देख्न सकिन्छ भने यो हाम्रो चाहिँ खेलाडी स्टक हो होइन। तपाईँको चाहिँ के देख्न सकिन्छ यसमा चाहिँ हामी यो एरिया भनेको चाहिँ हाम्रो चाहिँ बाई गर्ने एरिया हो। 585 देखि 600को एरिया भने तपाईँको चाहिँ 643मा छ बजार। अब यसमा पनि भन्नुपर्ने धेरै कुरा केही पनि छैन। चार्टले के देखाउँछ भने अब तपाईँको बढ्दै जाँदाखेरि यो माथिको लेभल अब 724 भन्दा माथि जान सक्दैन भनेदेखि सेल गरेर फेरि तलको एरियातिर हेर्दाखेरि बेस्ट हुन्छ। यसमा पनि सेम नै छ है त। त्यसपछि न्यादी हेरौँ है त। अब हाम्रो चाहिँ न्यादीमा के छ भन्नुहुन्छ भने न्यादी पनि एउटा चाहिँ डिमान्ड जोनको आसपासबाट जुन चाहिँ एसएमसीले बाई गर्ने एरियाबाट चाहिँ फर्केको छ है त। एसएमसीले बाई गर्ने एरियाबाट त फर्क्यो तपाईँको यो, तर चाहिँ लोवर लोबाट चाहिँ अर्को चाहिँ हायर लो बनाएको छ, हायर हाई बनाउन सकेको छैन। जति बेलासम्म यसले चाहिँ तपाईँको यो 450 भन्दा माथि लाग्दैन तबसम्मको लागि हामी चाहिँ हायर हाई बनाएको मानिँदैन थियो भनेदेखि यो चाहिँ 434को एरियाबाट फर्क्यो, अर्को चाहिँ हायर लो बनाएर चाहिँ फर्क्यो होइन। अब बढ्दै जाँदाखेरि योभन्दा माथि जान्छ भएकाले चाहिँ होल्ड गर्ने, नभएकाले बाई गर्ने हो। अब योभन्दा माथि जान सक्दैन भनेदेखि यो एरियामा किन्नुभएको छ अथवा यो एरियामा किन्नुभएको छ भनेदेखि एक्जिट भएर चाहिँ फेरि यो एरियातिर चाहिँ हेर्न सकिन्छ। यति बेला चाहिँ बजार के छ भन्दाखेरि चाहिँ यसको पनि डाउन ट्रेन्डमै छ। तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि यहाँनिर हेर्नु भने बजार चाहिँ यस्तरी चाहिँ माथि जानु पऱ्यो क्या। जस्तै हाम्रो चाहिँ यो लोवर लो बनाएपछि चाहिँ अर्को चाहिँ यहाँनिर हायर लो बनाउनु पऱ्यो, यो चाहिँ हायर हाईलाई चाहिँ अर्को हायर हाई चाहिँ बनाउनु पऱ्यो। यस्तो चाहिँ बजार चाहिँ अप ट्रेन्डमा गएको हुनु पऱ्यो। यहाँनिर हेर्नुहुन्छ भनेदेखि बल्ल यसले चाहिँ के बनाएको छ भनेदेखि अब यो एउटा चाहिँ लोवर लो त बनायो, तर यसको चाहिँ यो लोवर लो बनाइसकेपछि यो हायर लोबाट फर्किन्छ कि फर्किँदैन? हायर लोबाट फर्केर मात्रै भएन, फेरि यसरी बढ्दै जाँदाखेरि पहिलाको जुन यो हायर हाई छ नि यसलाई चाहिँ ब्रेकआउट गरेर के गर्नु पऱ्यो, यहाँ जस्तो चाहिँ माथि जानु पऱ्यो। बल्ल चाहिँ हामी चाहिँ के गर्छौँ, बाई गर्छौँ। किनभनेदेखि यो एरियातिर हामी चाहिँ सेल गरेर चाहिँ निस्कनु पर्ने हुन्छ है त। धेरै कुरा म भनिरहेको छु, तपाईँले चाहिँ तपाईँलाई चाहिँ कुन रणनीति मनपर्छ, तपाईँलाई कुन रणनीतिले चाहिँ काम गरेको छ त्यसलाई मात्र अप्नाउनु होला। धेरै कुरा चाहिँ हामी चाहिँ कस्तो हुन्छ भने बिरामीलाई चाहिँ एउटा औषधिले काम गर्दा बेलासम्म चाहिँ अर्को औषधि चाहिँ थप्नु हुन्न, किनकि साइड इफेक्ट धेरै हुन्छ। तपाईँले कुरा बुझ्नु भएको छ है त। भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भनेदेखि लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, फेसबुकबाट हेर्दै हुनुहुन्छ भनेदेखि फलो गर्नुहोस् र फ्रेन्ड रिक्वेस्ट पनि पठाउन नभुल्नु होला है त। अब हामी चाहिँ आइसिएफसीमा लगाउँ है त। आइसिएफसी पनि एउटा चाहिँ यो खेलाडी लागेको स्टक हो पहिला पहिला, तर आजभोलि त खासै यसमा चाहिँ चाम देखिएको छैन। माथिबाट जुन आइरहेको ट्रेन्ड लाइन छ यसले चाहिँ ब्रेकआउट, फल्स ब्रेकआउट दियो इन्टारडेमा, त्यसपछि चाहिँ फेरि चाहिँ घट्दो क्रममा छ होइन। अब तपाईँले बाई गर्नको लागि यो एरिया चाहिँ हाम्रो चाहिँ के हो त, एसएमसीले चाहिँ खरिद गर्ने एरिया हो भनेपछि बाई गर्ने डिमान्ड जोनको आसपासमा छौँ। अब तपाईँसँग छ भने पनि होल्ड गर्ने, नभएको पहिला यो एरियामा फस्नुभएको छ, यो एरियामा फस्नुभएको छ भने एभरेज गर्ने, यो एरियाबाट चाहिँ बाउन्स ब्याक अवश्य पनि हुन्छ नै हुन्छ यो होइन। बाउन्स ब्याक हुँदाखेरि तपाईँको चाहिँ पहिलाको जुन चाहिँ यो हाई छ 674 भन्दा माथि जान सक्दैन। यो एरिया चाहिँ बेचेर एक्जिट हुँदा बेस्ट हुन्छ। कति बेलासम्म एक्जिट हुने मैले अगाडि नै तपाईँलाई भने, जति बेलासम्म बजार चाहिँ हायर हाई हायर लोको सिरिज बनाउँदैन तबसम्मको लागि चाहिँ वेट गर्दा बेस्ट हुन्छ। यति बेला छ भने होल्ड गर्नुहोस्, बाउन्स ब्याक हुन्छ नै हुन्छ, 100% हुन्छ। यो एरियाबाट हुँदाखेरि योभन्दा माथि जान सक्दैन कि निस्कँदाखेरि बेस्ट हुन्छ। योभन्दा माथि जान्छ भएकाले होल्ड गर्ने, नभएकाले बाई गर्ने एरिया हो। फेरि यसमा चाहिँ चान्स चाहिँ अवश्य पनि फर्किन्छ है त। तपाईँको स्टक परेको परेन थाहा भएन, नपरेको छ भनेदेखि फेरि पनि कमेन्ट गर्नुहोला र म चाहिँ हप्ताको एक दिन यस्तै खालको भिडियो लिएर आउँछु। तपाईँ कुन स्टकको बारेमा एनालाइसिस हेर्न चाहनुहुन्छ, फेसबुकमा हेर्दै हुनुहुन्छ भनेदेखि कमेन्ट गर्नुहोला र यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला। तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्। युट्युबबाट हेर्दै हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोस् र कुन स्टकको एनालाइसिस हेर्न चाहनुहुन्छ तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्दै आजको लागि भने भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँलाई फेरि पनि भन्छु, नेप्से यति बेला बढ्न सक्ने कुराको सम्भावना अधिक छ, तर राजनीतिक तरलताले मात्र चाहिँ नेप्सेमा चाहिँ अलिकति अन्यलता देखिएको र अरू घट्नुपर्ने कारण केही पनि छैन भन्दै आजको लागि भने भिडियोबाट बिदा हुन चाहेँ। तपाईँको पल शुभ रहोस्। नमस्कार।